नमस्ते, मेरो नाम शुभेच्छा सिंह, म माटो क्राफ्ट्सको फाउन्डर। म अहिले CSIT 7th सेमेस्टरमा पद्मकन्यामा पढ्दैछु। मैले 12 सकिने बित्तिकै विदेश जाऊँ कि यहीँ बसेर केही गरौँ भन्ने एकदम डिलेमामा थिएँ। त्यसपछि मैले होइन, म यहीँ केही गर्छु भनेर सुरु गर्दै जाँदाखेरि मेरो सानैदेखिको मन लाग्ने कुरालाई बिजनेसमा लगेँ। क्ले वर्कहरूले मैले इयरिङ्सहरू बनाउन थालेँ। त्यसलाई मैले अहिले 5000को लगानीबाट सुरु गरेर अहिले मेरो कम्पनीको भ्यालुएसन 50 लाख्स जति भएको छ।
यो तपाईँको हातमा भएको चाहिँ यो माटो त माटो हो होइन, तर कस्तो नरम जस्तो लाग्ने, भाँच्दा पनि नभाँचिने होइन, त्यस्तो टाइपको छ नि त।
हजुर। हजुर।
यो कस्तो खालको माटो हो खासमा?
यो चाहिँ सिन्थेटिक माटो, पोलिमर क्ले भन्छ। यसलाई चाहिँ हामीले जर्मनीबाट लिएर आउँछौँ। पहिला हामीले युज गर्ने क्ले चाहिँ नर्मल माटो जस्तै भयो, त्यो चाहिँ फुट्ने भएर चाहिँ ज्वेलरीको लागि फेभरेबल भएन। त्यसपछि चाहिँ हामीले यो पोलिमर क्ले युज गऱ्यौँ, जुन चाहिँ पानीले पनि नबिग्रिने, कानमा सजिलै लाएर यसो पल्टिँदा पनि नबिग्रिने, त्यस्तो भएपछि चाहिँ हामीले यो क्ले युज गर्न थालेको।
सजिलो हुन्छ बनाउन पनि?
हजुर, बनाउन सजिलो हुन्छ, सफ्ट हुन्छ एकदमै। अनि यसलाई चाहिँ पोलिमर क्ले भन्छ।
त्यो बाँकी भएर वेस्टेज भयो नि, त्यसलाई चाहिँ के गर्ने त अब?
हजुर, भएन, यसलाई चाहिँ फेरि मिक्स गरेर रियुज गर्न मिल्यो। फेरि पास्ता रोलरमा बेल्यो अनि यसमै डिजाइनहरू फेरि यसरी बनाउन मिल्छ।
खेर जाँदैन।
हजुर, खेर जाँदैन। चन्द्र सूर्य बनाउन लागेको यो अहिले चाहिँ।
यो चाहिँ चन्द्रमा हो कि सूर्य हो?
यो चाहिँ सूर्य हो।
तलको त्यो व्हाइट त्यो कागज जस्तो छ नि, त्यो चाहिँ किन राख्नु परेको, के हो खास त्यो?
यो चाहिँ हाम्रो यो क्ले एकदम स्टिकी हुने भएर फोहोरहरू धुलोहरू सजिलै टाँसिन्छ अनि टेबलमा धुलोहरू टाँस्ने भएर चाहिँ यो नयाँ काटेर यो पिस हामीले फेरि फेरि युज गर्न मिल्छ। त्यसैले हामीले यो बेकिङ पेपर युज गर्छौँ।
तपाईँले त्यो चक्कु जस्तो छ नि एउटा हातमा, त्यो के हो त्यसको नाम?
हजुर, यो चाहिँ मेन टुल हो हाम्रो, यसले नै सबै डिजाइनहरू काट्ने हो। सो हरेक प्रोफेसनको एउटा मेन टुल हुन्छ, त्यस्तै हाम्रो चाहिँ यो हो।
यसको नाम चाहिँ के हो नि?
यसलाई कटिङ नाइफ भनिन्छ।
त्यसले काट्दैन त्यो कागजलाई?
हजुर, काटिरहेको हुन्छ, एकदम केयरफुली गर्नुपर्छ, नभए कागज पनि काट्छ, टेबलमा पनि स्क्रैचहरू आउँछ।
यदि हामीले चलायौँ भनेदेखि त त्यो क्लेभन्दा बढी हामी कागजै काटिदिन्छौँ होला।
हजुर, यो चाहिँ एकदम सार्प हुन्छ, ह्यान्डल विथ केयर गर्नुपर्छ यसलाई चाहिँ।
सूर्यमा कतिवटा हुन्छ त्यस्तो खालको त्यो कोण जस्तो?
यसको चाहिँ अब इयरिङमा बनाउँदा सबै बनाउँदा एकदम गाह्रो हुनु भएर अलि एउटा दुइटा चाहिँ कम गर्छु। यसमा काउन्ट गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12वटा रहेछ।
ओके, पर्फेक्ट रहेछ नि त है।
हजुर, यसमा चाहिँ पर्फेक्ट रहेछ। योभन्दा सानो बनाउनु पऱ्यो भने चाहिँ अझै कम गर्नुपर्छ, तर यो चाहिँ 12वटा। मैले फर्स्ट बनाउँदा चाहिँ यो लाली गुराँस बनाएको थिएँ। त्यसपछि इम्प्रुभ गर्दै जाँदाखेरि यसलाई इम्प्रुभ गरेर स्टडमा पनि बनाएँ, बा पछाडि टप लाउन मिल्ने गरी। त्यसपछि मैले फेरि सेतो पनि अझ राम्ररी हाल्न थालेँ, पात नि अलि एट्र्याक्टिभ देखोस् भनेर राम्रो कलरहरू गर्न थालेँ। त्यसपछि पछाडि ब्रुच पनि मिल्छ कोटमा लाउन भनेर ब्रुच बनाएँ। त्यसपछि लाली गुराँस टपलाई नै अझ झन् झन् राम्रो बनाउँदै गएर चाहिँ अहिले हाम्रो फाइनल पिस चाहिँ अहिले यस्तो छ। अनि मैले लगाइरहेको पनि हेर्न सक्नुहुन्छ यहाँ, अहिले हाम्रो बेस्ट पिस भनौँ अहिलेको। यो चाहिँ हाम्रो फर्स्ट डिजाइन हो, डेजी स्टड। पोस्ट गरेको पनि फर्स्ट डिजाइन भयो, यसलाई सेल्स पनि फर्स्ट यसकै भएको हो। त्यसपछि अरू डिजाइनहरूमा गएको हामी।
तपाईँको जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण डिजाइन नै यही होला सायद,
हजुर, फर्स्ट डिजाइन हो।
तपाईँको पहिलो पाइला होइन बिजनेसमा।
हजुर हजुर हजुर
यो चाहिँ विभिन्न डिजाइनहरू छ तपाईँसँग होइन, तपाईँले नै बनाएको।
हजुर
यो बनाउँदा बनाउँदै कहिले कहिले बिग्रिँदैन यस्तो कुराहरू?
हजुर, बिग्रिन्छ। बिग्रेर चाहिँ ओभनमा बेक गर्नु अगाडि नै बिग्रेकोलाई चाहिँ मैले सुधार्न खोज्छु, त्यसलाई फेरि मिक्स गरेर नयाँ बनाउन खोज्छु। अनि ओभनमा पनि कहिलेकाहीँ बिग्रिन्छ, डढ्छ, कहिलेकाहीँ कलरहरू फेड हुन्छ। अनि त्यस्तो भएपछि चाहिँ यत्तिकै हामीले यहाँ स्टकमा बिग्रेको डिजाइनहरू चाहिँ राख्छौँ।
एज अ मेमोरी भनौँ त्यसरी राख्छौँ। जस्तै यो भाँचेको इयरिङ भयो, अनि डढेकोहरू पनि छ हामीसँग, डढ्ने कलरहरू उड्ने। यो देख्नुभयो भने सनफ्लावर हाम्रो एकदम कलर चेन्ज भएको छ दुवैमा, यस्तो भइरहेको हुन्छ।
सानो पसल छ, चिटिक्क परेको यहाँनिर राख्नु भएको छ। अनि यो पसलमा चाहिँ मान्छेहरू आउने, तपाईँहरूको सोधीखोजी गर्ने, सामान किन्ने कतिको हुन्छ?
हाम्रो चाहिँ अब मोस्टली अनलाइनबाट नि कहाँ हो तपाईँको स्टोर भनेर सोधेर आउनुहुन्छ। अनि यसो यहाँ बाटोमा हेर्दा नि स्टोर राम्रो छ भनेर पस्नु चाहिँ हुन्छ। अनि हजुर, किन्नु पनि हुन्छ।
किन्ने चाहिँ?
आएर पसेर नकिने पनि उहाँहरूले बुझेर जानुहुन्छ, कसरी बनाएको, अझ लाली गुराँस इयरिङ भनेर अलि पछि किन्छु भनेर जानुहुन्छ। मन पराउनुहुन्छ मान्छेहरूले चाहिँ।
अनि यहाँ सबैभन्दा बढी बिक्री हुने चाहिँ के हो नि?
हाम्रो लाली गुराँस नै हो। लाली गुराँस टपमा त्यो चाहिँ तिनवटा साइजमा छ, स्मल, मिडियम, लार्ज, अनि तिनीहरू नै सबभन्दा धेरै जान्छ।
मान्छेहरूलाई यो एकचोटि लगाइसके पछाडि अर्को पटक फेरि प्रयोग गर्नको लागि चाहिँ कस्तो लाग्छ रे? कतिको आउनुहुन्छ दोहोऱ्याएर तेह्राएर, कस्तो छ यसमा?
हजुर, हाम्रो रिपिटिङ कस्टमर चाहिँ हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो एकचोटि मन पराएर फेरि अर्को डिजाइन नै किन्छु भनेर, गिफ्ट नै गर्छु फ्रेन्ड्सहरूलाई भनेर आइराख्नुहुन्छ उहाँहरू।
कस्तो लाग्छ त्यस्तो बेलामा चाहिँ ग्राहकहरू दोहोऱ्याइ तेह्राइ आउँदाखेरि?
खुसी लाग्छ, उहाँहरूले कस्तो राम्रो मैले लाएर गएँ, यो इभेन्टमा गएँ भनेर हामीलाई फोटोहरू देखाउनुहुन्छ, अनि एकदम खुसी लाग्छ त्यति बेला।
वा, कहिले कहिले बाटोमा हिँड्दा हिँड्दै एकदम अननोन मान्छेले चाहिँ होइन तपाईँले बनाएको त्यो रिङ लगाएर अथवा टप लगाएर हिँड्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर, देखेको छु त्यस्तो। यो पाटनमा बाटोमा नि हिँडिराख्नुहुन्छ हाम्रो इयरिङ्सहरू लाएर, अनि त्यो लाउँदाखेरि एकदम खुसी लाग्छ त्यस्तो देख्दाखेरि।
वा, मैले बनाएको कुरा उहाँको कानमा छ जस्तो लाग्छ, एकदम प्राउड फिल हुन्छ होला होइन?
हजुर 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 हजुर, प्राउड फिल हुन्छ।
मान्छेहरूले चिन्नुहुन्छ तपाईँलाई बाटोमा यसरी क्याजुअली हिँड्दाखेरि?
अहिलेसम्म त्यस्तो धेरै चिन्नु चाहिँ भएको छैन, तर एक दुईजनाले माटो क्राफ्ट्सको हो भनेर सोध्नु चाहिँ भएको छ हिँडिरहेको बेलामा, तर त्यस्तो धेरै चाहिँ छैन अहिले।
मलाई पनि सिकाइदिनु न त कसैले भन्नुभएको छैन नि।
खोज्नुहुन्छ उहाँहरूले, मलाई पनि ट्रेनिङ दिनु, मलाई नि यस्तो सिकाइदिनु भनेर भन्नुहुन्छ, तर अहिले हामी ट्रेनिङ चाहिँ दिएको छैन।
ओके, यो पसलकै रूपमा यसलाई लिँदा पनि भयो होइन तपाईँहरूको सामान बेच्ने हिसाबले यहाँबाट?
हजुर हजुर हजुर,
यो चाहिँ कति बेलादेखि कति बेलासम्म ओपन हुन्छ, कहिले कहिले यहाँ आउन पाइन्छ, किन्न पाइन्छ, के हुन्छ?
हाम्रो चाहिँ सन्डे क्लोज हुन्छ, किनकि स्याटरडे हाम्रो स्टल हुने भएर लभिन मल रिसेर्भामा स्टल छ, त्यसैले हाम्रो बन्द भएर चाहिँ सन्डे बाहेक मन्डे टु फ्राइडे जति बेला 11 to 6 जुन बेला आउनु भए पनि हुन्छ, हाम्रो ओपन हुन्छ स्टोर।
अनि यहाँ ग्राहक चाहिँ पसलमै आएर, स्टोरमै आएर लिएर जाने बढी हुनुहुन्छ कि अनलाइनबाट किन्ने बढी हुनुहुन्छ?
हाम्रो अहिले चाहिँ धेरै अनलाइनबाट मगाउनुहुन्छ, अनि कोही कोहीलाई चाहिँ होइन म हेरेरै किन्छु भन्नेहरूले चाहिँ आएर अनलाइनमा सोधेर आएर हेरेर अनि चुज गरेर लग्नुहुन्छ, तर धेरै चाहिँ हाम्रो अनलाइन सेल्स छ।
तपाईँले आफैले बनाएका चिजबिजहरू छन् नि, यीमध्ये सबैभन्दा राम्रो लाग्ने चाहिँ कुन हामीले यसो देखाइदिनु न, यो चाहिँ मलाई सबभन्दा मनपर्छ भन्ने कुनै होला, हातमा लिएर यसो देखाइदिनु भने गजब हुन्छ।
हजुर। ए हजुर, हाम्रो मलाई सबभन्दा मनपर्ने हाम्रो फर्स्ट डिजाइनहरू भनेको यो चन्द्र सूर्य भयो, अनि कुमारी आइस। यो हेर्नुभयो भने हाम्रो कुमारी आइस नै one of the first डिजाइनहरू यिनीहरू कुमारी। हजुर, अनि यो ठुलो कुमारी भयो यिनीहरू। अहिले लाएरै म देखाउँछु एकचोटि। हाम्रो यो स्टेटमेन्ट इयरिङै हो, मैले फर्स्टमै बनाएको डिजाइन हो यो चाहिँ एउटा।
कस्तो राम्रो देखिँदो रहेछ,
हजुर
तपाईँलाई पनि सुहाउँदो रहेछ नि, लाएर बस्नु मन चाहिँ लाग्दैन?
हजुर, लाग्छ मलाई यो चाहिँ अलिकति इम्पावर्ड फिल भएको जस्तो, कतै गएर कन्फिडेन्स चाहियो भने चाहिँ म यो लाउँछु, अलिकति एनर्जी डिफ्रेन्ट आउँछ यो लायो भने मलाई। अनि म चाहिँ इभेन्टहरू भयो तिनीहरूमा लाली गुराँस अनि कुमारी चाहिँ धेरै लगाइरहेको हुन्छु।
साँच्चै तपाईँ अरूले बनाएको पनि किनेर लगाउनुहुन्छ कि आफूले मात्रै बनाएको लाउनुहुन्छ?
होइन, अहिले मैले बनाएको मात्र लाउँछु। जुन अरूको डिजाइन पनि यसो हेऱ्यो भने मलाई केही डिजाइनहरू दिमागमा आयो भने बनाएर आफै बनाएर लाउन खोज्छु म चाहिँ, अनि नयाँ नयाँ डिजाइनहरू त्यसरी नै निस्किन्छ।
अनि त्यो गुराँसको फुल चाहिँ लाउनुहुन्न?
हजुर, लाउँछु। गुराँसको मैले स्टलहरूको हाम्रो पिक्चर हेर्नुभयो भने स्टलहरूमा पनि जहिले म गुराँस लाएर बसिरहेको हुन्छु, सबैले त्यही गुराँस मैले लगाएको देखेर एकदम मन पराउनुहुन्छ, अनि स्टलमा नि किन्नुहुन्छ।
सानो उमेरको मान्छेले यति धेरै राम्रो कुराहरू बनाएको देख्दा त्यस पछाडि चाहिँ घर परिवारको मान्छेहरूले के भन्नुहुन्छ तपाईँको प्रगति देखेर, काम देखेर, मेहनत देखेर?
हजुर, अहिले चाहिँ राम्रो भनिराख्नु भएको छ। पहिला चाहिँ अब पढाइमा मात्रै ध्यान देऊ भनिराख्नुहुन्थ्यो, तर अहिले राम्रो भएको देखेर चाहिँ उहाँले दुवैलाई पढाइ र बिजनेसलाई सँगसँगै लगा भन्नुहुन्छ।
वा, कस्तो राम्रो। अनि साथीहरू के भन्छन् नि कलेजका?
कलेजका साथीहरूले सपोर्ट गरेर हुन्छ, स्टोरीहरू राखेर हो त्यति। अहिले त्यही म धेरै बिजनेसमा फोकस हुने भएर चाहिँ त्यति भेटघाट भएको हुन्न उनीहरूसँग, तर त्यही सपोर्ट गरेर हुन्छ।
डाहा बढी हुन्छ कि सपोर्ट बढी हुन्छ नडाटी भन्नु त?
डाहा गर्नेहरू पनि छन्, अनि कति धेरै साथीहरू छुट्टेको पनि छ। म बिजनेस सुरु गर्ने बित्तिकै मिल्ने साथीहरू मसँग बोल्नै छोडेकोहरू पनि छ, तर सपोर्ट गर्नेहरू पनि छ।
वाउ, सपोर्ट गर्नेहरूलाई चाहिँ कहिले पनि नछोड्नु है।
हजुर।